त्यही पानी हुने ठाउँमा चिरेछ, त्यसै ठाउँमा सलक्क निकालेर त्यत्तिकै उत्तानामा राखेको।
त्यो सारा आङभरि त्यो मासुभरि सबै यहाँबाट चिरिया जस्तो छ,
सर्लक्क चिरेको यहाँबाट हड्डी सर्लक्क चिरेर पल्टाएर
तर नफुट्याएको चिज यति मात्रै छ, यही मात्रै, टाउको मात्रै।
टाउको मात्रै माथि फालेको, त्यसको खेलाउने चिजहरू पनि माथि फालेको, त्यो फेला पर्यो। पर्ने बित्तिकै अब म त अब बाजे परेँ अनि रुइयो, खोलामा ल्याएर गाडेर आइयो भर्खर,
त खोलामा ल्याएर भाँडामा
ए सतगत गरिसक्नु भएको?
गरिसक्यौँ त हामी दुईवटा भर्खर आउँदैछौँ।
गरेर भर्खर आइयो। हामी दुइटा।
ए
अनि फेरि बाँसगढी गएर फोन गरेँ, ल यसलाई लैजाउँ कि तिमीहरू पैसा दिन्छौ भन्ने बेला फेरि अब यसको पनि मन खाइयो होला, अब आफ्नो लोग्नेलाई कसरी लिन दिउँ।
अब के गर्ने, पैसा लिएर गए।
यो चाहिँ उता जिल्ला प्रहरी कार्यालय गुलरियाबाट लिनुभएको? 7 कोठा बस्ने 30 वर्षीय डम्बर बहादुर बोरा भएको ज्यान सम्बन्धी कसुर मुद्दामा अनुसन्धानको सिलसिलामा मृतक बोराको लास जाँच प्रकृति मुचुल्का र शव परीक्षण समेतको कार्य पुरा भइसकेको हुँदा मृतक तपाईँको छोरा दीपक बोराको लास सद्गतको लागि तपाईँको जिम्मा दिएको छ।
यो छाती चिरेर त
पोस्टमार्टम रिपोर्ट त आएको छैन होइन बुवा?
रिपोर्ट त अब
थाहा छैन,
आएको छैन अहिलेसम्म।
35 दिनभित्र आइपुग्छ भन्ने कुरा भएछ।
35 दिन लाग्छ अरे।
35 दिनभित्र भनेपछि त्यही भन्यो के अरे, अब डाक्टरले 35 दिनभित्र रिपोर्ट पाउनुहुन्छ।
कहाँ पठाउनु पर्छ र टाढै त्यहाँ कसरी पठाउने अनि त्यो जाँच।
अब आफ्नो अब लासलाई लिएर सरगति गर्ने भन्यो।
त्यही कारणले ल्याइयो गरियो।
अहिले लास चाहिँ कहाँ राखिएको छ मृतक बाबुको?
लास त वहीँ खोलामा ल्याएर भाँडामा
खोलामा ल्याएर गाडेर आइयो भर्खर,
ए सद्गत गरिसक्नु भएको?
गरिसक्यौँ त हामी दुईवटा भर्खर आउँदैछौँ।
गरेर भर्खर आइयो। हामी दुइटा।
ए नसोचेको घटना पऱ्यो।
नसोचेको घटना हो कि, नसोचेको घटना हो सर। यसको त ग्याङ ठुलो छ के, यसको ग्याङ ठुलो छ। जस्तै ग्याङ ठुलो छ भन्नमा हामीलाई कसरी शङ्का लाग्यो सर, यो मोटरसाइकल दुईवटा जना ल्याएर पैसा दिन्छौ कि तेरा पहिलाई जेलमा हालिदिउँ भन्ने मान्छे जुटे क्या दुईजना। अब त्यो त 50,000 रुपियाँ लिएर गए यहाँबाट।
आएर 50,000 रुपियाँ लिएर गयो।
हजुर।
पहिला त्यही 50,000 रुपियाँ माग्न आए यहाँ बनाऊ, यहाँ यसलाई, यहाँ उसलाई आफ्नो स्वर बाबुको महिमीलाई माग्न आउँदा हामीसँग पैसा छैनन्, पैसा नभए अब हामी कहाँबाट दिउँ भन्ने कुरा यसको भयो, नानीको भयो।
ए हजुर। ए अँ बाबुको मम्मीलाई अँ। हजुर।
नानीको भइसकेपछि त्यसो भए हरे हर केटा यसलाई त अब जेलैमा हाल्नुपर्छ भनेर त्यसलाई फेरि मोटरसाइकलमा बोकेर लैए।
ए अरू केटाहरूले अरूले?
उनी जो पैसा माग्न आए केटाले
ए हजुर।
बाँसघारी लगे,
बाँसरी लैए नै
लगेर गए उसलाई
बाँसघारी बसे,
50,000 लगेनन्, केटालाई तँलाई अब जेलैमा हाल्नुपर्छ भनेर लैए, त्यसैलाई
बाँसघारीबाट के कमिटी गर्छ
जो अहिले हत्या गरेको भनेर भन्नुभएको छ उहाँलाई लगे होइन?
फेरि आएर अब के गर्ने, पैसा लिएर गए।
उसैलाई लगे। अनि फेरि बाँसगढी गएर फोन गरे, ल यसलाई लैजाउँ कि तिमीहरू पैसा दिन्छौ भन्ने बेला फेरि अब यसको पनि मन खाइयो होला, अब आफ्नो लोग्नेलाई कसरी लिन दिउँ भन्ने कुरो याद आयो होला नि।
हजुर।
वहाँबाट कता कता मम्मीबाट कता कता आमाबाट गरिकन कारिकन फेरि 50,000 रुपियाँ दिन्छु भनिसकेर फेरि आएर पैसा 50,000 रुपियाँ लगेछन्। लैसकेपछि अब तिनीहरू उता गए, भोलिपल्ट छोरो टिपेर ल्यायो। त खानासाना बनाउँदै र म ऊ बाबुलाई के कपडा सपडा किनेर ल्याइदिन्छु भन्दा बाहिर निक्ल्यो। बाहिर निक्लिसकेपछि अब आउला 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 आमाले त्यही भन्छ, आमाको उसमा रह्यो। त्यति गर्दा 9 बजेसम्म पनि आएन। पछि त्यति गर्दा गर्दै लापत्ता भइगयो। यसले पनि यहाँ आमा बाबुलाई पनि भनिन, कसैलाई कोही गाउँघरलाई पनि भनिन। एक्कासी 8-9 बजेतिर फेरि फोन गरेछ उसले, 8 बजेतिर
8 बजे तेरो छोरो लिन भए आइज भन्न भनेर
आ तेरो छोरो लिने भए आ यहाँ फलाना ठाउँ आ भनेछ र यो फेरि ट्याक्कै पर ककौरा
ककौरा नरै लिएर ककौरा गयो। ककौरा नरै अझ पर छ भन्दै पर छ भन्दै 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 जाँदा जाँदै नरभन्दा पर जान लाग्यो त नरमती चाहिँ म योभन्दा उता जान्न भनेर ककौराको स्कुलतिर जाने बाटोमा अनि बाटोभन्दा यो उता गएन, नगएपछि तँलाई चाहिँ अब मार्छु भनेर तल हात पछाडिपट्टिबाट हाल्न लाग्यो।
पक्नु पाउनु
त्यो झिक्ने बित्तिकै यसको आँखो त्यहाँ गयो,
झिक्न साथ यो आँखो लागेको छ, यसको आँखो लाग्ने बेला हातमा चप्पल चिप्लिछ र भाइ छ, भाग्नै पर्यो।
भागेर ककौरा प्रहरीसँग भनी रिपोर्ट गरी
पछि पछि आएर छ, पछि पछि आएर छ, कुनै दैवले यसलाई पनि बचाउन खोजे हो कि कसले झर्र यहाँबाट बजारदेखि नै ब्याट्री हुन्छ त ठुलो, झस्स ब्याट्री लगाइदिएछ। वहाँदेखि ऊ हच्किएछ उता भए यो यता आइए, यो यता आएछ र त्यहाँ चौकी पुलिसहरू बसेका रहेछन्।
कुनाले लगाइदियो,
यस्तो हो यस्तो भयो, यस्तो यस्तो भन्ने छ र यसले त्यसलाई खोजी गर्न लागेको छन्।
कुनाले लाइट लगाइदियो।
त्यो काँती लुइगो छ। पछि अब त्यो लुगेपछि उसलाई भेटाएनन्। पछि यसलाई घर तेरो घर फाल्ने आउँछौँ भनेर तिनी पुलिसहरूले, है पुलिसहरू त हुन्, ल्याएर आए। मेरो घर त हिती हो, म गइजान्छु अब भनेर चाहिँ यहाँ बजारमा छोरी फालिआएछन्। हिती हो भनिछ, फेरि यसले ढाँटिछ कि
राति 1 बजे यहाँ आइपुग्यो।
किन ढाँटियो नि
किन ढाँटियो यसले। पछि त हुइती बिहोस, उनले झारी फाल्ने हुइती बिहोस भई राति 1-2 बजेतिर बिउती छ र राति यहाँ घर आएन। बल्ल पछि पो यसले यसो भयो उसो भयो भन्ने यता नु गाउँघरलाई पनि त्यही पनि थाहा भएन। घर आमाबाबुलाई बल्ल थाहा भएपछि यस्तो भइरहेछ भन्ने कुरो।
जस्तो बाबु बेपत्ता भएको जस्तो घरबाट लग्नुभयो नि, लगेको कति दिन पछाडि फेला पर्नुभयो?
बिहान लग्यो
मृत अवस्थामा कति दिनपछि फेला पर्नुभयो बाबु?
बाबु त 7
हिजो
7 दिन पछाडि।
दिनपछि, हिजो 7 दिन पछाडि, हिजो 7
7 दिन
हिजो 7 दिन गएर भेटियो।
दिन
तर त्यहाँ जुन ठाउँमा लास भेटियो हिजो, त्यहाँ जाँदाखेरि जस्तो कति दिन अगाडि मारेको जस्तो देखिन्थ्यो त्यहाँ, मतलब के देखिन्थ्यो, देख्नुभयो तपाईँले?
मारेको त हजुर पानीमा नै मारेको त पानीको यस्तै डोटामा फाल्या रहेछ। त्यो सारा आङभरि त्यो मासुभरि सबै यहाँबाट चिरिया जस्तो छ,
सर्लक्क चिरेको, यहाँबाट हड्डी सर्लक्क चिरेर पल्टाएर
तर नफुट्याएको चिज यति मात्रै छ, यही मात्रै, टाउको मात्रै।
टाउको मात्रै, टाउको मात्रै
हामीलाई पनि अब बहुत गाह्रो भयो क्या त्यो केटालाई पनि। अब त्यहाँ आयौँ, पछि अब त्यहाँ एउटा क्या हामीले पुलिसलाई भन्यौँ फेरि अब हामी हुँ लैजाउँ कि घरै लैजाउँ कि यतै कतै गर्न मिल्छ भने तिम्रा इच्छाले जहाँ गर्नुपर्छ त्यहीँ गर भने।
वेटमा खिचाइ।
अब फेरि यहाँ घर हिँड्ने फेरि सबै दुनियाँलाई रुवाउन क्यान ल्याउने हो, फेरि राम्रो मङ्स पनि छैन, उही धुलो पानी मात्रै छ, फुला मात्रै छन्।
हो त।
पछि अनि हुँ त्यो गऱ्यौँ र एउटा फर्रमा आयौँ र एउटा बगरमा उहीँ भादा पुलमाथि
पर गएर दोकानबाट कपडा सपडा किनेर ल्याएँ।
कपडा सपडा ल्यायौँ। डाँडा सकार त राम्रै गरिदिएका छौँ, त्यसले सुख शान्ति पाउने नपाउने अब के अब पाओस् भनेका छौँ, तर त्यही नदीमा गरिदिएका छौँ, सब गरेर डाँडा सकार
ओम नमः शिवाय भन्ने लेखिनेको सेतो कपडा अनि चाउ चामल सामल सबै ल्याएर अगरबत्ती सब चिज गरेर
तपाईँहरू त जानुभयो नि हिजो लास जहाँ भेटियो नि जङ्गलमा, जङ्गल भन्नाले खोलाको किनारमा होइन, त्यो भादा नदी कि नदी?
बाटो नदी होइन।
ग्याङ नदी, ग्याङ नदी।
ग्याङ नदी, ग्याङ
जो लामो ग्याङ नदीको नदीमा लामो पुल छ, त्यो पुल काट्ने बित्तिकै अनि उत्तर साइड गयो।
हजुर।
उत्तरबाट पश्चिम लागेपछि उता पश्चिमतिरबाट बगेर त्यही ग्याङ नदीमा मिसिने कुलो रहेछ सर। त्यही कुलामा चाहिँ कुलाभन्दा अलिकति माथिबाट त्यसको कपडाहरू खोलेर कपडा फालेको। त्यो कपडा फाल्नुभन्दा माथिबाट त्यो डोजर भन्छ नि त्यो खेलाउने, त्यहाँनिर फालेको।
बच्चा हो खेलाउने बच्चा हो
त्यहाँबाट अनि त्यसलाई चाहिँ त्यो पानीमा सर्लक्क चिरेर, हिजो केही भएको थिएन, सर्लक्क हात पनि सिँगै थिए अनि यताउति सब थियो। आज किरा परेछ र अलि राम्ररी देखिएन।
राम्ररी देखिएन।
अनि त्यहाँबाट सर्लक्क चिरेर फ्याक दुई फ्याक बनाएको, यतामुखी उत्तानामुखी पारेर फालेको। त्यहाँ त्यही पानी हुने ठाउँमा चिरेछ, त्यसै ठाउँमा सर्लक्क निकालेर त्यत्तिकै उत्तानामुखी राखेको फेला पर्यो।
पुर्ने गर्ने के
नै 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 पुर्नु पर्ने के
त्यो नाङ्गै नग्न अवस्थामा थियो।
त्यहाँबाट नाङ्गो कपडाभरि सबै सिधा माथि फालेको, त्यसको खेलाउने चिजहरू पनि माथि फालेको, त्यो फेला पर्यो। पर्ने बित्तिकै अब म त अब बाजे परेँ अनि रुइयो। त्यसपछि
अब रोएर पनि के गर्ने, अब त्यस्तै अवस्था पऱ्यो।
अब त्यो चार किल्ला सिल्ला लगाए त्यहाँ प्रहरीले। अब त्यसपछि लगभग 4-5 घन्टा लाग्यो त्यहाँ। अब वहाँबाट एसएसपी, डिएसपी अनि त्यो पत्रकारहरू भए, डाक्टरहरू गुलरियाबाट अनि यहाँबाट पनि गएका। अब सबै हिजो गुरुबाबा एफएममा पुगेका थिए। अनि सबै यताउति सब उ गरेपछि अब 4-5 घन्टामा तयार भयो। त्यो भइसकेपछि अब अरू त्योबाट यता आउने भरि यता यता उता जाने। अनि मेरो दुई बाउ छोरा र तल युगेश तिनजना त्यो लास लिएर गुलरिया गयौँ। गुलरिया गएपछि त्यो लासलाई अब उसमा फ्रिजमा राखेर अनि हस्पिटलमा हिजो बेलुका आइयो। आएपछि अब अहिले बिहान 8 बजे आउनु भन्ने कुरा थियो। अब मित्रको आमा चाहिँ अब मेरो छोरीलाई लिएर गइयो। अब काका साहब अब हुन्छ ल ठिक छ, यसलाई चाहिँ आजीवन जेल हाल्छौँ, चिन्ता नगर्नुहोस् भन्ने कुरा उहाँ चल्यो।